आज हामी एउटा यस्तो देशको बारेमा कुरा गर्नेछौँ जसले आफ्नो सक्सेसको कहानी आफैले लेखेको छ। यदि अन्डरडग्सहरूको बारेमा किताब लेखियो भने यो देशको बारेमा पहिलो च्याप्टरमा नै चर्चा हुनेछ। एउटा यस्तो देश जसको फ्यान फलोइङ छैन, फ्यामिली छ, त्यो पनि दुनियाँको हरेक कुना कुनामा, गल्ली गल्लीमा। आज हामी कुरा गर्नेछौँ तपाईँलाई सबैभन्दा मनपर्ने टिमको बारेमा, मलाई पनि सबैभन्दा मनपर्ने टिमको बारेमा, हामी सबजनालाई सबभन्दा मनपर्ने टिमको बारेमा। आज हामी कुरा गर्नेछौँ पोर्चुगलको बारेमा। 2006को वर्ल्ड कपभन्दा अगाडि मात्रै तीनचोटि वर्ल्ड कपमा क्वालिफाई हुन सकेको पोर्चुगलको टिम अहिले एउटा हाउस होल्ड नाम भइसकेको छ। लास्टको 20 वर्षको रेकर्ड पल्टाएर हेर्नुहुन्छ भनेदेखि फुटबलिङ नेसन्सहरूमा सबैभन्दा ज्यादा प्रोग्रेस गरेको टिम हो पोर्चुगलको टिम। एउटा च्यालेन्जरदेखि लिएर च्याम्पियनसम्मको जर्नी, एउटा अन्डरडगदेखि लिएर एउटा दावेदारसम्मको जर्नी हामी सबजनाले देखेको छौँ पोर्चुगलको। र यो सब कुराको पिकमा छ अहिले पोर्चुगलको टिम। कुनै जमाना थियो, फुटबलको कुरा हुँदाखेरि पोर्चुगलको चर्चा पनि गरिँदैन थियो, तर अहिले पोर्चुगलको चर्चा नगरिकन फुटबलको कुरा सकिँदै सकिँदैन। कहिले यो टिमलाई अन्डरडग टिमको ट्याग दिइयो, कहिले यो टिमलाई अनडिजर्भिङ टिमको पनि ट्याग दिइयो, कहिले यो टिमलाई अनलक्की टिमको पनि ट्याग दिइयो। तर वर्षौँ वर्षौँ पछाडि, वर्षौँको स्ट्रगल पछाडि फाइनली 2026मा यो टिमलाई एउटा दावेदारको ट्याग दिइयो। सो आजको भिडियोमा हामी 2026को वर्ल्ड कपको वान अफ the strongest दावेदार टिम पोर्चुगलको बारेमा कुरा गर्छौँ। So welcome to episode number 4 of FIFA World Cup 2026 series। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, यदि तपाईँहरू पोर्चुगलको फ्यान हुनुहुन्छ, क्रिस्टियानो रोनाल्डोको फ्यान हुनुहुन्छ भनेदेखि प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा हामी पोर्चुगलको वर्ल्ड कपको स्क्वाडको बारेमा कुरा गर्नेछौँ, स्क्वाडलाई एनालाइज पनि गर्नेछौँ। हामी पोर्चुगलको टिमबाट के के आश गर्न सक्छौँ त वर्ल्ड कपमा, त्यो विषयमा पनि एकदमै डिटेलमा कुरा गर्नेछौँ र अन्तिममा कुरा गर्नेछौँ कि के यो पोर्चुगलको टिमले वर्ल्ड कपको ट्रफी फाइनली उठाउन सक्छ होला त?
Cristiano!
पोर्चुगलको टिममा वर्षौँदेखि केही प्रब्लम्सहरू थिए। पोर्चुगलले कहिले पनि गतिलो म्यानेजर पाएकै थिएन। पोर्चुगलको टिम क्रिस्टियानो रोनाल्डोमा डिपेन्डेन्ट थियो। क्रिस्टियानो रोनाल्डोले घिसारेर यो टिमलाई वर्षौँसम्म अगाडि बढाउँदै आएको थियो र सबैभन्दा ठुलो प्रब्लम थियो मेन्टालिटीमा। पोर्चुगलको टिममा त्यो मेन्टालिटी कहिले पनि मैले देखेकै थिएन। हामीले पनि वर्ल्ड कपलाई च्यालेन्ज गर्न सक्छौँ, हामीले पनि दुनियाँको सबसे बेस्ट बेस्ट देशहरूलाई जित्न सक्छौँ, ठुलो लेभलमा हामीले पनि पर्फर्म गर्न सक्छौँ। त्यो सोच पोर्चुगलको टिममा देख्न पाइँदैन थियो, त्यो हङ्गर पनि खासैमा देखिँदैन थियो। तर जिन्दगीमा पहिलोपल्ट म पोर्चुगलको टिममा त्यो फायर, त्यो पावर देखिरहेको छु, त्यो हङ्गर देखिरहेको छु। पहिलो कुरा manager Roberto Martinez world class, वर्ल्डको बेस्ट म्यानेजरहरूमा कन्सिडर गरिँदैन उसको नाम, तर पहिलाको म्यानेजरभन्दा डेफिनेटली अपग्रेड हो। दोस्रो कुरा, क्रिस्टियानो रोनाल्डोमा डिपेन्डेन्ट छैन अब पोर्चुगलको टिम। क्रिस्टियानो रोनाल्डोले नराम्रो खेल्दाखेरि पनि यो टिमले टुर्नामेन्टहरू जित्न सक्छ, म्याचेसहरू जित्न सक्छ, कुनै पनि ठुलो टिमलाई पछार्न सक्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, मेन्टालिटीमा परिवर्तन आएको छ। यो टिम कन्फिडेन्स देखिन्छ, यो टिममा हङ्गर देखिन्छ र यो टिममा त्यो भरोसा, विश्वास देखिन्छ। हामी पनि ठुलो ठुलो टुर्नामेन्टहरू जित्न काबिल छौँ, हामीले कुनै पनि देशलाई जित्न सक्छौँ र हामीले वर्ल्ड कप पनि जित्न सक्छौँ भन्ने जुन भरोसा चाहिन्थ्यो नि एउटा टिममा, त्यो भरोसा अब म पोर्चुगलको टिममा देख्न सक्छु। सो यो सबै कुराको कारणले गर्दाखेरि फिफा वर्ल्ड कप 2026को वान अफ the main दावेदारमा मैले पोर्चुगलको टिमलाई राखेको छु। पोर्चुगलको स्क्वाडको बारेमा डिटेलमा कुरा गर्नुभन्दा अगाडि म एउटा इम्पोर्टेन्ट कुराको बारेमा चर्चा गर्न चाहन्छु। फिफा वर्ल्ड कप जस्तो प्रेस्टिजियस टुर्नामेन्ट जित्नको लागि टिम मात्रै बलियो भएर हुँदैन, म्यानेजर मात्र बब्बाल भएर हुँदैन, खेलाडी मात्र सुपरस्टार भएर हुँदैन। त्यो टिममा केमिस्ट्री एकदमै राम्रो चाहिन्छ, त्यो टिममा हङ्गर हुनु आवश्यकता छ र त्यो टिममा हिरो हुनु आवश्यकता छ, जसले चाहिँ अगाडिबाट लिड गरोस् टिमलाई। 2022को वर्ल्ड कपमा अर्जेन्टिनाको हिरो मेस्सी थियो। 2018को वर्ल्ड कपमा फ्रान्सको हिरो एम्बापे थियो। 2014को वर्ल्ड कपमा जर्मनीको हिरो थियो थोमस मुलर। 2010को वर्ल्ड कपमा स्पेनको हिरो थियो ज्याबी इनिएस्टाहरू। 2006को वर्ल्ड कपमा इटालीलाई अगाडिबाट लिड गरेका थिए फ्याबियो क्यान्नाभारोले हिरो भएर। 2002को वर्ल्ड कपमा ब्राजिलको R9 Ronaldo hero थिए। 1998को वर्ल्ड कपमा फ्रान्सबाट जिनेदिन जिदानले हिरोको रोल खेलेका थिए, अगाडिबाट लिड गरेका थिए, सबसे बेस्ट पर्फर्मेन्स दिएका थिए, आइकनिक रूपमा त्यो टिमलाई रिप्रेजेन्ट गरेका थिए। त्यही भएर त्यो टिमले वर्ल्ड कप पनि जितेको थियो। त्यो हिरोको रोल, त्यो आइकनको रोल 2026को वर्ल्ड कपमा क्रिस्टियानो रोनाल्डोले खेल्न सक्छ। पोर्चुगलको म्यानेजर रोबर्टो मार्टिनेजले मोस्टली दुईटा फर्मेसनमा चाहिँ पोर्चुगललाई खेलाइरहेको हामीले देख्न सक्छौँ, 4-2-3-1 र 4-3-3। त्यसमाथि पनि अलमोस्ट 80 टु 90% म्याचेसहरूमा पोर्चुगलको टिमले 4-2-3-1को फर्मेसनमा खेलेको हामीले देख्न सक्छौँ। सो आजको यो भिडियोमा हामी पोर्चुगलको वर्ल्ड कप 2026को लागि मेन प्रिफर्ड फर्मेसन चाहिँ 4-2-3-1 नै हुन्छ भनेर हामी पिक गर्छौँ र त्यसकै आधारमा आफ्नो स्क्वाड पनि प्रेडिक्ट गर्छौँ। गोलकिपरको पोजिसनमा डिएगो कोस्टा पोर्चुगलको नम्बर 1 चोइस हुनेवाला छन्। डिएगो कोस्टा अहिलेको वर्ल्डको one of the best goalkeeper पनि हुन्। उनको सट स्टपिङ अबिलिटी र बल डिस्ट्रिब्युसन अबिलिटी टप नचको छ। लेफ्ट ब्याकको पोजिसनमा पोर्चुगलसँग वर्ल्डको सबैभन्दा बेस्ट प्लेयर अभाइलेबल छ, नुनो मेन्डेज। उनको प्रेजेन्स मात्र पनि पोर्चुगलको लागि फिफा वर्ल्ड कप 2026मा एउटा एक्स फ्याक्टर हुनसक्छ। सेन्ट्रल ब्याकको पेयरमा रुबेन डियाजसँग मेरो प्रिफर्ड चोइस हुनेछन् रेनाटो भिएगा। अब ब्याकअपमा अथवा अप्सनमा हामीसँग इनासियो र एन्टोनियो सिल्भा जस्तो वर्ल्ड क्लास डिफेन्डरहरू पनि छन्, तर रेनाटो भिएगाको हाइट, रेनाटो भिएगाको फिजिकल अबिलिटी चाहिँ अलिकति प्लस पोइन्ट हुनसक्छ र रुबेन डियाजसँग चाहिँ पेयरमा वर्क गर्छ जस्तो मलाई लाग्छ। राइट ब्याकको पोजिसनमा पोर्चुगलमा अप्सन्सहरू धेरैजना छन्। क्यान्सेलोले पनि खेल्न सक्छन्, डालोटले पनि खेल्न सक्छन्, सिमेडोले पनि खेल्न सक्छन्, तर मेरो प्रिफर्ड चोइस मेथ्युस नुनेज हुन्छन्। अगाडि बढौँ मिडफिल्डरतिर। डबल पिभोट सिस्टममा पोर्चुगलको टिमबाट 100% स्टार्ट गर्ने दुईजना खेलाडीहरू हुन्, जोआओ नेभेज र भिटिनिया। अहिलेको वर्ल्डको सबैभन्दा बेस्ट दुईजना मिडफिल्डरहरू पोर्चुगलकै टिममा छन् र दुवैजनाले 100% स्टार्ट गर्नेवाला छन्। मिडफिल्डरको ब्याकअपमा पनि पोर्चुगलसँग अप्सन्सहरू छ। जोआओ नेभेजको ब्याकअपको लागि सामु कोस्टा जस्तो एउटा box to box midfielder available छन्, जसले चाहिँ राम्रो सिजन दिएको छन्, गोल पनि हान्न सक्छन्, फिजिकल एबिलिटी पनि एकदमै राम्रो छ। र भिटिनियाको ब्याकअपको लागि रुबेन नेभेज अभाइलेबल छन्, one of the best passer हुन् बलको, पेनाल्टी पनि राम्रो हान्छन्, गेमलाई राम्रोसँगले बुझ्न सक्छन्। अब कुरा गरौँ पोर्चुगलको एट्याकरहरूको। रोबर्टो मार्टिनेजले मोस्टली पोर्चुगलको टिमलाई 4-2-3-1को वाइडवाला फर्मेसन खेलाउनलाई प्रिफर गर्छन्, जहाँ चाहिँ लेफ्ट विङ्गर, राइट विङ्गर र सेन्ट्रल एट्याकिङ मिडफिल्डर हुन्छन् अनि एकजना अगाडि स्ट्राइकर हुन्छन्। तर मेरो विचारमा योपालि वर्ल्ड कपको लागि पोर्चुगलले अलिकति डिफ्रेन्ट अप्रोचमा गयो भने अझ ज्यादा इम्प्याक्ट हुनसक्छ। राइट साइडबाट मेरो प्रिफर्ड प्लेयर हुनेवाला छन् कि त बर्नार्डो सिल्भा कि त जोआओ फेलिक्स, त्यो पनि वाइड प्लेमेकरको रोलमा या त फल्स विङ्गरको रोलमा, जुन दुइटै रोल चाहिँ बर्नार्डो सिल्भाले मजासँगले खेल्न सक्छ, म्यान्चेस्टर सिटीबाट खेलेको पनि छ। बर्नार्डो सिल्भाको पासिङ एबिलिटी टप नच छ, एउटा लिडर पनि हुन्, एक्सपिरियन्स पनि हुन्, राम्रोसँगले गेमलाई अन्डरस्ट्यान्ड गर्न सक्छन्, टेक्निकल एबिलिटी, ड्रिब्लिङ एबिलिटी एकदमै टप नचको छ। बर्नार्डो सिल्भा यदि फल्स विङ्गर अथवा वाइड प्लेमेकरको रूपमा खेल्यो भनेदेखि फाइनल थर्डमा पोर्चुगललाई बल होल्ड गरेर राख्नलाई अलिकति सजिलो हुन्छ। यदि गोल स्कोरर पनि चाहिएको छ भने बर्नार्डो सिल्भाको ठाउँमा जोआओ फेलिक्सलाई खेलाए पनि हुन्छ, एउटा वाइड प्लेमेकर अथवा फल्स विङ्गरको रोलमा। क्रिस्टियानो रोनाल्डोसँग साउदी अरेबियामा राम्रो प्लेयरको रूपमा खेलिरहेछन्, राम्रो फर्ममा पनि छन् जोआओ फेलिक्स। सो मेरो प्रिफर्ड प्लेयरहरू राइट साइडबाट चाहिँ यो दुईजना हुन सक्छन्। लेफ्ट साइडबाट स्पिडवाला कोही विङ्गर खेलाएको राम्रो, पेड्रो नेटो, कोइन्सेसाओ अथवा राफाइल लियाओ अथवा ट्रिन्काओ जो खेलाए पनि ठिकै छ। कोही पनि राम्रो एकदमै वर्ल्ड क्लास लेभलको खेलाडी अभाइलेबल नै छैन। सो परेको बेलामा उनीहरूले आफ्नो रोल राम्रोसँगले निभाएदेखि पुग्यो। स्ट्राइकरको पछाडि वर्ल्डको सबैभन्दा best attacking midfielder, one of the best playmaker Bruno Fernandes छ पोर्चुगलसँग, जो आफैमा एउटा एक्स फ्याक्टर हुन्। यदि पोर्चुगलले योपालिको वर्ल्ड कपमा केही पनि उखाड्नु छ भनेदेखि सबैभन्दा इम्पोर्टेन्ट रोल ब्रुनो फर्नान्डेजले खेल्नै पर्छ। So he will be the best player for Portugal र अगाडि यो टिमलाई लिड गर्नेवाला छन् क्रिस्टियानो रोनाल्डोले। अब क्रिस्टियानो रोनाल्डो 42 वर्ष पुग्न लागेका छन्। रोनाल्डोबाट चाहिँ त्यो 25 वर्षको हुँदाखेरिको जस्तो पर्फर्मेन्स हामीले एक्सपेक्ट गर्ने पनि होइन, तर रोनाल्डोको प्रेजेन्सले एउटा मोरल सपोर्ट दिन्छ। रोनाल्डोको पर्सनालिटी, रोनाल्डोको मेन्टालिटीले ड्रेसिङ रुममा धेरै नै ठुलो इम्प्याक्ट दिन सक्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, रोनाल्डो भनेको एउटा क्लच प्लेयर हुन्। उसलाई बक्समा चान्स दियो भने रोनाल्डोले हानिदिन्छन्, चाहे त्यो 90 मिनटमा होस्, चाहे 93, 95 मिनटमा होस्, चाहे गेमको 1 मिनटमा होस्। सो क्रिस्टियानो रोनाल्डो यो टिमको मेन खेलाडी त हुँदैनन् योपालिको वर्ल्ड कपमा, हामी सबैजना थाहा छ। तर क्रिस्टियानो रोनाल्डोको इम्प्याक्ट सबैभन्दा क्रुसियल चाहिँ हुनसक्छ ड्रेसिङ रुममा र टिमको मोरललाई अपलिफ्ट गर्नको लागि। सो यसरी कम्प्लिट हुन्छ पोर्चुगलको वर्ल्ड कपको टिम। तलदेखि माथिसम्म हरेक पोजिसनमा टप नच प्लेयर्सहरू छन्, वेल ब्यालेन्स छ टिम, एकदमै खतरनाक टिम हो पोर्चुगलको यो। अलिकति कम्पेरिटिभली एट्याकिङ डिपार्टमेन्ट कमजोर छ, तर त्यसलाई ब्यालेन्स गर्नको लागि स्ट्र्याटेजी लगाउन सकिन्छ। राइट फ्ल्याङ्कमा म्याच्योर्ड खेलाडीलाई हालेर, जसको बल कन्ट्रोलिङ एबिलिटी राम्रो छ, जसले गेमलाई राम्रोसँगले अन्डरस्ट्यान्ड गर्न सक्छ, राम्रोसँगले पास गर्न सक्छ, फाइनल थर्डमा बललाई होल्ड गर्न सक्छ, त्यस्तो खेलाडीलाई यदि राइट फ्ल्याङ्कमा पोर्चुगलले राखेर बल आफ्नो कन्ट्रोलमा राख्न सकिरहेको भनेदेखि डेफिनेटली लेफ्ट फ्ल्याङ्कमा अलिकति जुन कमी कमजोरी बाँकी रहन्छ त्यसलाई ब्यालेन्समा ल्याउन सकिन्छ। फरवर्ड राम्रै हुनुपर्छ, एट्याकिङ डिपार्टमेन्ट लास्टै स्ट्रङै हुनुपर्छ भन्ने कुरा एकदमै गलत हो। स्पेनले त्यो कुरा प्रुभ गरिसकेको छ। मिडफिल्डले डोमिनेट गरेर पनि वर्ल्ड कपै पनि जित्न सकिन्छ, युरो कप पनि जित्न सकिन्छ, जुनसुकै टिमलाई पनि जित्न सकिन्छ भन्ने कुरा पहिला हामीले पास्टमा देखिसकेका छौँ। सो त्यही फिलोसफीमा पोर्चुगलले आफूलाई अगाडि बढायो भनेदेखि बेटर हुन्छ। पोर्चुगलसँग मिडफिल्डमा यस्तो यस्तो क्वालिटी खेलाडीहरू छन् कि डेफिनेटली बल आफ्नो खुट्टामा राखेर गेमलाई डोमिनेट गर्न सक्छ पोर्चुगलले र स्कोरिङ अपर्च्युनिटी इनफ क्रिएट गर्यो भनेदेखि रोनाल्डो काफी छ यो टिमलाई अगाडि बढाउनलाई, यो टिमलाई जिताउनको लागि। फुटबलमा एउटा भनाइ पनि छ, तपाईँहरूले पनि सुन्नुभएको होला, "Attack wins you matches, defense wins you tournaments." तर मेरो विचारमा मोडर्न फुटबलमा यो भनाइ 100% लागू हुँदैन। यसलाई अलिकति मोडिफाई गर्नुपर्ने टाइम आइसकेको छ। Attack wins you matches, defense increases your probability, midfield gives you proper control. मतलब एट्याकले तपाईँलाई म्याचेसहरू जिताउँछ, डिफेन्सले तपाईँको म्याच जित्ने प्रोभाबिलिटी बढाउँछ र मिडफिल्डले तपाईँलाई प्रोपर कन्ट्रोल दिन्छ। तपाईँको गेम कुन डाइरेक्सनतिर जाने हो, त्यो चाहिँ मिडफिल्डमा डिसाइड हुन्छ। मिडफिल्ड एउटा यस्तो डिपार्टमेन्ट हो, एउटा यस्तो ठाउँ, एउटा यस्तो पोजिसन हो नि, त्यहाँको ब्याटल तपाईँले हार्नुभयो भने फुटबलको म्याच डेफिनेटली हार्नुहुन्छ। त्यो ब्याटल तपाईँले जित्नुभयो भने फुटबलको म्याच तपाईँले जित्नुहुन्छ। एट्याकिङ ट्रान्जिसन, डिफेन्सको ट्रान्जिसन, सबै कुरा मिडफिल्डबाट नै सुरु हुन्छ के। सो मिडफिल्डको ब्याटल कन्ट्रोल गर्नु आवश्यक छ र यो डिपार्टमेन्टको बादशाह, सबैभन्दा नम्बर 1 पोजिसनमा पोर्चुगलको टिम छ। अहिलेको वर्ल्डको सबैभन्दा बेस्ट तिनवटा मिडफिल्डर जो चाहिँ सबैभन्दा बेस्ट फर्ममा पनि छन्, तिनटै पोर्चुगलको टिममा छन्। ब्रुनो फर्नान्डेज, जोआओ नेभेज, भिटिनिया, यो तिनैजना आफ्नो प्राइममा छन् अहिले र तिनैजना पोर्चुगलको टिममा स्टार्ट गर्छन्। यदि पोर्चुगलले यो तिनवटा खेलाडीलाई सबैभन्दा बेस्ट तरिकाले युज गर्न सक्यो, मिडफिल्ड डोमिनेटेड गेम बनाउन सक्यो, मिडफिल्ड डोमिनेटेड स्ट्राटेजी बनाउन सक्यो, जसरी स्पेनले बनाउने गर्छ, यदि त्यो स्ट्राटेजीमा पोर्चुगलले वर्क गर्यो भने 100मा 100% यो वर्ल्ड कपको सबैभन्दा ठुलो दावेदार टिम हामीले पोर्चुगललाई मान्न सक्छौँ। डिफेन्स एकदमै राम्रो छ, एट्याकमा क्रिस्टियानो रोनाल्डो हुन्जेलसम्म टेन्सन लिनुपर्ने आवश्यकतै छैन। बस मिडफिल्ड जुन चाहिँ पोर्चुगलको स्ट्रेन्थ हो, त्यो पोर्चुगलले बुझ्नु पर्यो र त्यसमा डोमिनेट गर्न सक्नु पर्यो। अब कुरा गरौँ प्रेडिक्सनको। पोर्चुगल फिफा वर्ल्ड कप 2026को ग्रुप केमा परेको छ। पोर्चुगलको अपोनेन्टहरू उज्बेकिस्तान, कोङ्गो र कोलम्बिया परेका छन्। उज्बेकिस्तान र कोङ्गो खासै गतिला अपोनेन्ट चाहिँ होइन, तर कोलम्बिया एउटा एकदम स्ट्रङ अपोनेन्ट हुन सक्छ। तर खेलाडीको टिमको अवस्था हेरिकन मेरो विचारमा पोर्चुगलको टिम कम्फर्टेबल तरिकाले ग्रुप टप गरेर राउन्ड अफ 32मा प्रवेश गर्नेछ। नकआउटमा जानको लागि पोर्चुगललाई कुनै पनि अप्ठ्यारो पर्नेवाला छैन। अब टाइसिट अनुसार यदि पोर्चुगलले आफ्नो सबै म्याचेसहरू जित्दै ग्रुप टप गर्दै अगाडि बढ्यो भनेदेखि क्वार्टर फाइनलतिर अर्जेन्टिनासँग पर्ने एकदमै म्याक्सिमम चान्स छ। अब यहाँनिर मेरो अलिकति डिफ्रेन्ट हुन्छ ओपिनियन। तपाईँहरूमध्ये धेरैजनाले चित्त नबुझ्न सक्छ, it's all right होइन, मेरो ओपिनियन हो, ओपिनियन दिन पाइन्छ। यदि अर्जेन्टिनासँग पोर्चुगलको योपालिको वर्ल्ड कपमा क्वार्टर फाइनलमा यदि म्याच पर्यो भनेदेखि मेरो विचारमा पोर्चुगलले अर्जेन्टिनालाई जित्न सक्छ। कारण के? I think पोर्चुगलको टिम अलिकति बेटर छ अर्जेन्टिनाको टिमभन्दा। अर्जेन्टिनाको टिम वेल ब्यालेन्स्ड छ, तर पोर्चुगलको टिम अलिकति अझ बेटर छ। मेस्सी एउटा एक्स फ्याक्टर हुनसक्छ अर्जेन्टिनाको लागि, तर मेस्सी 39 इयर्सको भइसकेको छ। मेस्सी जतिसुकै राम्रो भए पनि हामीले 35 वर्षको हुँदाखेरिको जस्तो अथवा त्योभन्दा अगाडिको जवान मेस्सीको जस्तो एक्सपेक्टेसन्स अहिले राख्न सक्दैनौँ। अहिले पोर्चुगलकै टिममा, पोर्चुगलकै मिडफिल्डमा वर्ल्डको सबैभन्दा बेस्ट मिडफिल्डरहरू छन्, आफ्नो प्राइममा खेलिरहेछन्। I think मिडफिल्डको ब्याटलमा गाह्रै पर्छ अर्जेन्टिनालाई पोर्चुगललाई डोमिनेट गर्नको लागि। र वाइड बल जताबाट हाम्रो नुनो मेन्डेजले खेलिरहेको हुन्छ त्यो साइडबाट पोर्चुगलको टिमलाई बिट गर्नको लागि अर्जेन्टिनासँग इनफ फायर पावर पनि छैन। सो ओभरअल मलाई लाग्छ कि यदि पोर्चुगल र अर्जेन्टिना बिचको म्याच क्वार्टर फाइनलमा भयो भनेदेखि योपालि पोर्चुगल अगाडि बढ्नेछ। योपालिको वर्ल्ड कपको सबैभन्दा मेन दावेदारमा नम्बर 2 को पोजिसन आफ्टर ब्राजिल मैले देखेको टिम हो पोर्चुगल। सो यो त मेरो प्रेडिक्सन, यो त मेरो ओपिनियन। तपाईँहरूलाई चित्त बुझेन भनेदेखि प्लिज आफ्नो ओपिनियन, आफ्नो प्रेडिक्सन चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। कमेन्ट सेक्सन तपाईँहरूकै लागि यो मजासँग डिस्कस गर्न सक्छौँ। यसमा हामी कुनै पनि तरिकाको क्वेसन छ भने डेफिनेटली त्यो क्वेसन पनि रेज गर्नुहोला, हामी सबैजना मिलेर त्यसमा चाहिँ डिस्कस गरौँला। आफ्नो प्रेडिक्सन पनि तलपट्टि लेख्नुहोला। यदि पोर्चुगलको फ्यान हुनुहुन्छ, यदि क्रिस्टियानो रोनाल्डोको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यदि फुटबलको फ्यान हुनुहुन्छ, वर्ल्ड कपको फ्यान हुनुहुन्छ भनेदेखि हाम्रो अरू एपिसोड्सहरू पनि आउँदैछन्। पहिला पनि 3वटा एपिसोड आइसकेको छ वर्ल्ड कपको सिरिजको। सो तपाईँहरूले पनि सब्सक्राइब गर्नुहोला, अरू दामी दामी भिडियोजहरू आउँदैछ। यहाँसम्म हेर्नु भएको छ भिडियो भनेदेखि thank you so much. Subscribe गरेरै जानुहोला। See you all in the next video. Jay Nepal.